नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन टेलिभिजन प्रमुख खबर .com। म हुँ सञ्जय छेत्री। आज विशेष त हामी पोखरा महानगरपालिका वार्ड नम्बर 19 र 25 जोड्ने सेती खोलाको यो दोभानमा आइपुगेका छौँ र यहाँ खानेपानी संस्थानले जुन खानेपानीको पाइपलाई संरक्षण गर्नको लागि यानि कि बचाउनको लागि चाहिँ यहाँ चाहिँ खोला कुनाबाट बगिरहेको खोलालाई बीच भागबाट बगाउनको लागि यहाँ डोजर सञ्चालन गरिरहेको छ। त्यो डोजरले खनेको त्यो गहिराई देखेर यहाँका बासिन्दाहरू आक्रोशित भएका छन्। भनेदेखि त्यहाँ खनिएका गिटी बालुवा ती ठुला ढुङ्गाहरू नै रातारात ओसार पसार गरिन्छ भनेर यहाँका बासिन्दाहरू चाहिँ आन्दोलन गरिरहेका छन् र यहाँ ती कार्यहरू गर्नका लागि रोकिरहेको यो अवस्था रहेको हामीले पनि देखिरहेका छौँ। त्यो काम किन रोकिएको रहेछ भनेर आज हामी विशेष जानकारी लिनको लागि हाम्रो टिम खानेपानी संस्थानका प्रमुख आशिष कार्कीसँगै त्यो ठाउँमा पुगिरहेको छ र यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँको मूल विषय के रहेछ, यहाँका जनताहरू के चाहन्छन्, यहाँका मानिसहरू के चाहन्छन्, ठेकदारले कस्तो काम गरिरहेको छ र यहाँका ढुङ्गा बालुवा गिटी उत्खनन कसले गरेको छ र रातारात ती ढुङ्गा बालुवाहरू कहाँ जान्छ, कहाँबाट हराउँछ, तिनै कुराहरू जान्नको लागि आज हामी यहाँ आइरहेका छौँ। तपाईँ भने अन्तिमसम्म हेर्दै रहनुहोला अनलाइन टेलिभिजन प्रमुख खबर .com।
त्यो भोलि मलाई आवश्यक पऱ्यो भने म यहीँ ल्याएर चालेर यहीँ
उहाँहरूको भनाइ यस्तो भयो कि
त्यो अस्ति आएर हाम्रो 30 गतेको दिनमा ती ढुङ्गाहरू कहाँ खै ढुङ्गा खोइ छैन।
बेलुका खनेर आयो भने भोलि रहन्न के।
संस्थाले जिम्मेवार बन्नु पर्यो, संस्थाले निगरानी गर्नु पर्यो, संस्थाले मान्छे खटाउनु पर्यो।
यहाँको क्रसर उजाला चाहिँ यहाँको गिटीवाला बेच्नेलाई यति यति सजिलो बनाउन खोजेको।
हाम्रो मुख्य मर्दी खोलादेखि देखिन्छ नि हाम्रो 400 र 500 एमएमको पाइप पोखरावासीलाई पानी खुवाउनुको लागि लगिएको छ।
हजुर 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 हजुर
मुख्य हाम्रो यो काम भनेको यही पाइप बचाउनु हो।
हजुर
मुख्य अब जस्तो देख्न सक्नुहुन्छ सबै भएको छ।
हजुर
पुरै मन्त्रालयले हाल काम गरिराख्नु भएको छ।
हजुर
यहाँदेखि 25 मिटर उतासम्म यस्तो स्ट्रक्चर बनाउँछ।
हजुर।
त्यो भनेको मुख्य हाम्रो पाइप बचाउनु
त्यो भनेपछि यो जुन जाली लगाइएको छ नि सर, त्यो जाली पनि हटाइन्छ हामीले यहाँबाट।
हो। यो हटाउँछ, यो पनि यसैमा लगाइन्छ मिलाएर। इनकेस यो पाइप मात्रै झऱ्यो भने पोखराको 4 लाख जनताले यो पानीको हाहाकार हुन्छ पोखरा।
हजुर
त्यो स्थिति छ।
सर, अब अहिले मैले यो विवाद हामी उहाँसँग पनि कुरा गर्नेछौँ। हेलो, एकैछिन यता आउनु न। तोमबहादुर गुरुङ, तपाईँको घर नि,
हजुर, मेरो पहिला लम्जु अहिले यहीँ लेकसाडमा
तपाईँको फोन नम्बर बिस्तारै भनिदिनुहोस् न तपाईँलाई सम्पर्क गर्न सक्नको लागि।
98 066 66 37282
98 066 37282
37282 82। हजुर
हाम्रो उहाँको फोन नम्बर रहेछ। यहाँ खानेपानीको काम गर्ने ठेकेदार, तपाईँ ठेकेदार है?
हजुर हजुर।
यहाँ हाकिम साहब पनि यही हुनुहुन्छ है, चिन्नुहुन्छ? अनि उहाँले त यो ढुङ्गा सबै तेल भनेर त भन्नुभएको रहेनछ त।
होइन, मैले दिएको नि होइन, कसैसँग मैले त्यसरी दिएको भए काम बेलुका थुपारेर राख्यो भने बिहान आउँदा हुँदैन यहाँ।
अनि कसले लग्यो त यहाँको ढुङ्गा?
अस्ति त तपाईँकै अगाडि घन्सिनो होइन, तपाईँले त रोक्न पर्यो नि त, तपाईँको मेसिनले काम गरेको कुरालाई।
होइन, तपाईँले मैले भन्न नि भनेको उहाँलाई, होइन उहाँलाई मैले भन्न नि भनेको होइन, यसो भयो होइन, तपाईँलाई मैले साबुत म भन्दैछु, म होइन तपाईँलाई नै खानेको ठेकेदारलाई नै मैले तपाईँलाई स्वयंलाई भनेको छु, होइन
होइन, मैले एउटा कुरा यसमा एउटा कुरा थप्छु है। यसमा दिउँसो उत्खनन भएर कसैले लग्यो भने के हामीले कारवाही गर्छ कि ठेकेदारले दिनुहुन्न कि लैजान? बेलुका 12-1 बजे लैजानु पर्छ, त्यो कसले कन्ट्रोल गरिदिने? 12-1 बजे
खानेवाला भन्नु हामीलाई
खानेवालालाई भनेको छु, तपाईँलाई नै भनेको छु, स्वयं उहाँलाई
होइन, ठिक उहाँले पनि राख्नुहुन्छ। अब एकजनाले सकिन्न कि
अस्ति चाहिँ हामी
मैले
त्यो हामीले
प्रत्यक्ष हेर्न आउँदा
स्वयं र
पनि बुझ्नु कि एकजना बसेर सकिने हो।
उहाँकै अगाडि ढुङ्गा फुटाएर लगेको त रियल हो नि त।
रियलै हो, रियलै हो, होइन मैले उहाँलाई भनेको छु पाँचजना म
तपाईँले त आफूले उत्खनन गरेको कुरो त नचलाउनु भन्नु पर्यो नि त।
यसो तपाईँ
हाम्रा दाजुभाइ हामी छौँ, पख्नुहोस् है, पख्नुहोस्, नखनिदिनुहोस्, नगरिदिनुहोस्, यस्तो नगरिदिनुहोस्, उहाँ पनि ढ्वाङ नलिराखिदिनुहोस्, हामी सल्लाह गर्छौँ, हामी बैठक छ, हामी बिहान सामेल गर्छौँ भनेर।
यो हाम्रो नेपाल खानेपानी संस्थानको चाहिँ तपाईँ चाहिँ इन्जिनियर ऊ हुनुहुन्छ, ठेकदार हुनुहुन्छ। हामी तपाईँलाई राम्रोसित चिन्दछौँ।
गरिरहेको सर।
तपाईँ अहिलेदेखि होइन, उहाँ तलदेखि त तपाईँले काम गर्दै आउनुभएको छ होइन? तर तपाईँले काम गर्दै आउनुभएको छ अनि अर्को साल बगाइदियो छ, अनि
त्यहाँ बगाइदियो, कोट्याइरहन्छ त सर, त्यहीँ कोट्याइरहन्छ।
फेरि केन्द्रीय कार्यालयले अनि खानेपानी संस्थानले फेरि टेन्डर गर्छ, अनि करोडौँ रुपियाँको फेरि संरचनाहरू बनाउन थाल्छ, अनि यहाँ अरबौँका संरचनाहरू ध्वस्त हुँदै जान्छन्।
हजुर हजुर। त्यो परार मैले
त्यो जनतालाई कहिलेसम्म दुःख दिने?
त्यहाँ काम गरेको, अनि नगरपालिकाले ठेक्का खुलेर चाहिँ त्यहाँ कोट्याइरहेको थियो कि सर, मन दुखेको थियो कि मेरो त्यो के अरे।
यो नदी खोलिएर जाने क्रमलाई नरोकिएसम्म उहाँले रिटर्नवालाले पनि भोलि 5 मिटर के अरे नदी गढ्छ अनि सबै भत्काइदिन्छ।
जति संरचना बनाउनुहोस् हुँदैन।
उसलाई ओढार परेको त्यही हेर्नुहोस्, तपाईँहरू भिडियो लिनुहोस् नि, ओढार परेको छ त्यो।
होइन, यस्तो छ क्या, यस्तो छ, सुन्नु न, यहाँ सुन्नुहोस्, कुरा कस्तो,
पहिला त चेक ड्याम गर्नु पऱ्यो, पहिला नदीलाई चाहिँ यहाँबाट गर्न दिनु भएन भन्नु पऱ्यो।
खानेपानी संस्थान
नदी गाड्ने कुरामा चाहिँ माल तानेको तानेर लाने, अनि त्यहाँपछि नदी गढेपछि त्यो भरिदिने।
केन्द्रीय कार्यालय बुहारेर पनि एक ठाउँमा ऊ बनाउन सक्नुहुन्छ, चेक ड्याम बनाउन सक्नुहुन्छ?
चेक ड्याम बनाएको
त्यो हैसियत र हिम्मत राख्नुहुन्छ? राख्नुहुन्न। किन राख्नुहुन्न भने तपाईँहरूको ठेकदार र तपाईँहरू चाहिँ कार्यालयको बिचमा कमिसन खोर छ, हामीले देखिराखेका छौँ।
त्यो चेक ड्याम नबनाएकै कारणबाट नदी गढेको कारणबाट त्यो पुल भत्किया हो।
यो लुकाउनै हुँदैन यो कुरो।
त्यो पुलको गएको त्यही हो।
होइन भने एक ठाउँमा चेक ड्याम गर्नुहोस् त, यो कुनै हातमा नि खोलिएर जाँदै जाँदैन, यो पाइप भगाउँदै भगाउँदैन।
हो त्यो नागरिक हामी बोल्नै पर्दैन। चेक
केन्द्रले यहाँबाट सम्भव छैन यो कुरा चाहिँ पहल गर्ने, किनभने यसमा पनि हामीलाई पनि पकेटमा पैसा 2-3 करोड वार्षिक रूपमा हामीले 3 करोड लगानी गर्छौँ यो पाइपको लागि।
हजुर हजुर
यसको लागि हामीले प्रधान कार्यालयमा गुहार्ने हो।
सर। हजुर
प्रधान कार्यालयमा अब आगामी आवरमा चाहिँ हामीले पहल गर्छौँ, बजेट माग्छौँ, व्यवस्था भयो भने हामीले त्यही अनुसार गर्छौँ।
हजुर हजुर।
म कार्की सरलाई अर्को कुरो भन्छु, तपाईँहरूको कार्यालय भन्दा पनि यहाँको माल पोखरा महानगरपालिकाले बेच्छ हो। यतापट्टि 25 भयो, यतापट्टि 19 भयो, पोखरा महानगरपालिकाभित्रै भयो। पोखरा महानगरपालिका र तपाईँहरूको चाहिँ समन्वयमा तुरुन्तै एउटा चेक ड्याम हाल्ने हो भने त पोखरा महानगरपालिकालाई सधैँको कमाइ हुने भाँडो हुन्थ्यो। तपाईँहरूलाई पनि सधैँ चाहिँ
भनेपछि तपाईँहरू कहीँ न कहीँ एउटा दुईवटा मान्छेहरूले मैले भनेको सुनेको छु, यहाँको चेक ड्याम बनाउने भन्ने कुरोलाई उनीहरूले बुझेको छैनन्, तर तपाईँहरूलाई डाहा भएको छ अरे।
हामी सेती बचाउ अभियानमा हामी
तपाईँहरूलाई सेतीको चाहिँ चिजहरू लिएर गएर तपाईँलाई डाहा भएको छ अरे। के डाहा भएको हो?
ए अब त्यो त उहाँहरूले त्यो पछाडि बुझ्नुहुन्छ। हामी सेती बचाउ अभियानमा छौँ। हाम्रो प्लानै पहिला चेक ड्याम हो।
हजुर,
यो सेतीको चाहिँ जग्गा चाहिँ छुट्याएर त्यसपछि हरेक ठाउँमा चेक ड्याम हाल्ने। चेक ड्याम हालिसकेपछि यहाँको चाहिँ गिटी बालुवा कोत्रे जान हामी दिन चाहन्नौँ। हामी यही महानगरले चाहिँ उसैको सम्पत्तिको रूपमा बेचोस्, हाम्रो होइन, त्यो हिसाबले हो।
किनभने महानगर हाम्रो पनि हो। हजुर
त्यसकारण खानेपानी संस्थानलाई पनि म के अनुरोध गर्छु भने चेक ड्याम तपाईँले 2 करोड यहाँ खर्च गर्नुहुन्छ भने तपाईँ महानगरसित समन्वय गरेर अरू 2 करोड थप्ने हो भने त 4 करोडमा त राम्रै चेक ड्याम बन्छ त। तपाईँहरूलाई सधैँको लागि यो चाहिँ
सुरक्षित
सुरक्षित हो त यो, किनभने नदी खोलिएरै तपाईँको पाइप खस्ने हो होइन।
नदी खोलेरै हो त्यो पुलको गएको।
त्यो पुल पनि गएको कारण त्यो।
फेरि हाम्रो यस्तो छ है, होइन ठिक छ, मैले हजुरले
मैले कार्की सरलाई यो अनुरोध गरेँ।
यो वास्तवमा यो पुल छ नि, पुलबाट हामी झन्डै 100 मिटर पर छौँ,
भनेको मनमा लिएछु, नगरपालिकासँग समन्वय गरौँला। यति मात्रै छैन कि हाम्रो फेरि यो हजुरलाई थाहा छ नि,
हजुर।
पुलबाट हामी झन्डै 100 मिटर पर छौँ।
त्यो पुलको नाम
होइन,
अगाडि
भनिदिनुहोस् न।
त्यो अगाडि पनि होइन।
पनि कति छ कि।
त्यो पुलको नाम चाहिँ
हाम्रो चाहिँ सेती बचाउ अभियान अहिले तदर्थ समितिको
भत्किसकेको छ होइन त?
त्यो पूर्ण रूपमा क्षति भएको पुल हो।
सदस्य पनि हो म होइन।
त्यो क्षति हुनमा यस्तै अवैध उत्खननका कारणबाट त्यो क्षति भएको हो।
हाम्रो अभियानै के हो भने यहाँदेखि गाईघाटसम्म जुन जौबा के अरे त्यो अब अहिले क्यासिङ पुलभन्दा माथिसम्म नै महानगरले चेक ड्याम हालोस् र यहाँको माल चाहिँ आएको प्राकृतिक स्रोत साधन यहीँ उ गरोस्, कोत्रे नजाओस्, हाम्रो सेती पनि बचोस्, नजाओस् यहीँ।
यसमा खानेपानी संस्थान पनि जिम्मेवार छ। खानेपानी संस्थानको एक्साभेटर बारम्बार यो नदीमा यति डुल्छ, यति हिँड्छ कि हामीलाई यहाँका जनसमुदायले केही महिना पहिल्यै उच्च अदालतमा रिट दायर गर्ने क्रममा खानेपानी संस्थानलाई विपक्षी बनाएर रिट दायर गर्नुपर्छ है।
अनि हामीलाई के पनि भयो भने सर, हामी यो सेती बचाउ अभियानमा हुन त अघि उहाँले भन्नुभयो तपाईँहरूले डाहा गर्नुभएको छ अरे भनेर महानगरलाई त्यो कन्सेप्टमा भन्नुभयो।
खानेपानी संस्थानले पनि धेरै बदमासी गरेको छ त्यहाँ। त्यो पुल खस्नमा खानेपानी संस्थान जिम्मेवार छ। त्यस कारणले गर्दा खानेपानी संस्थानलाई पनि मुद्दा दायर गर्नु भन्दाखेरि संस्थान त्यस्तो चाहिँ अघर जिम्मेवार होला र भनेर हामीले पत्याएनौँ है।
हामी त यो शव दाह गर्ने ठाउँ हो। यहाँ चाहिँ कास्कीकोट ढिकुर पोखरी दिएर अन्नकोट गाउँपालिकादेखि लिएर सबै यहाँ शवदाह गर्छ।
पछि उहाँले एउटा फोटो भिडियो समेत खिचेर त्यो एक्साभेटरले नदीमा डुलेर ढुङ्गा चाहिँ उत्खनन गरिरहेको भिडियो समेत हामीलाई पठाउनु भयो।
शवदाह गर्न ल्याइसकेपछि हाम्रो हिन्दू परम्परा अनुसार गण्डकी मुख धुनुपर्छ। मुख धुन जाँदा मान्छे जाने भयो,
पठाएपछि हो र चाहिँ क्या भन्ने भयो। पछि अस्ति अनुगमन समिति समेत आएर हेर्दाखेरि यहाँ मजाले खनिएको छ भस्याएर, खनेको माल बाहिर उठाएर लगिएको छ, बेचिएको छ त्यो माल।
त्यस्तोसम्म स्थिति भयो यहाँदेखि तलैसम्म। त्यो भयो हुनाले हामीले चाहिँ अहिले सेती बचाउ अभियान यसरी लगाएका हौँ। यो चेक ड्याम नहालिकन यो हजुरहरूले वर्षै पछि 2 करोड 4 करोड खर्च गरे पनि यो चाहिँ छैन।
अब यसमा खानेपानी संस्थान र त्यहाँको टिम र यो यहाँको चाहिँ अब यो सप्लाई गर्ने टिम बिच कनेक्सन छैन कसरी भन्ने? खानेपानी संस्थानले कति कति कमिसन खाएको छ यहाँबाट भन्ने कुरा त्यहाँ देखिँदै देखिन्न। जब उत्खननहरूको माल बेचेको छ भने
म यही कुरो हाम्रो ठेकेदारसँग कुरा गर्छु। हेलो नमस्ते।
सक्दैन।
ठेकेदारले घर बनाउँछ, मैले सामान्य बुझेको, त्यो ठेकेदारले घर बनाउने ठाउँमा उसले दुई चारजना मान्छेहरू त्यहीँ बसालिदिएको हुन्छ।
हजुर हजुर हजुर
राति पनि जतन होस्, दिउँसो पनि जतन होस्, हाम्रा सामानहरू कहीँ नजाउन् भनेर।
हजुर,
तपाईँ यो ठेक्का कतिको ठेक्का हो यो?
यो 1 करोड समथिङ हो सर।
त्यो जब 15-16 लाख रुपियाँ त्यो ठेकेदार घर बनाउने मान्छे लाने हो, त्यसले चाहिँ महिनौसम्म पनि रात दिन त्यहाँबाट झुप्रो बनाएर बसेको हुन्छ, बसालेको हुन्छ।
हजुर हजुर,
तपाईँ यतिको जनताहरूले भनिसकेपछि तपाईँ यहाँ दुई चारजना मान्छेहरू तिमीहरू काम गर्ने मान्छे यहीँ बस भन्न सक्ने?
होइन बस्छ सर।
अब
अब यो खन्ने र जखन्ने बेलासम्म मात्रै, नत्र त ऊ रडहरू आउँछ, सिमेन्ट आउँछ, सबै मेरो कामदार यहीँ हुन्छ।
त्यो राख्नुहोस्।
त्योभन्दा अगाडि
राति तपाईँलाई कोही त्यसरी आयो भने फोन गर्नुहोस्, हाम्रो नम्बर लिनुहोस्।
हुन्छ सर,
होइन, मैले नम्बर उहाँलाई पनि दिएको छु, म स्वयं।
यसरी
अब आइन्दादेखि म त्यो गरौँ।
तपाईँ सक्दिनँ सर। अब तपाईँले एउटा कुरो, अब समस्याको गाँठो तपाईँसँग रह्यो। तपाईँले यदि होइन त नि है, हामीले यो बाटो नै
होइन, यदि सुन्नुहोस्, यसरी उत्खनन गरिन्छ भने खोइ खानेपानी संस्थानले प्राविधिक खटाएको यहाँ
यो गहिरी नै
सर
यतिसम्म खने भनेर। अनि अर्को कुरा नागरिक अगुवाको मान्छे खोइ वडाको कुनै प्रतिनिधि खोइ अनि यहाँ त भट्टाभट हामी आएर देखेका छौँ, भट्टाभट ढुङ्गा उठाएर लैराखेको छ, सप्लाई गरिरहेको छ भनेपछि खानेपानी संस्थानको यसमा संलग्नता छैन भनेर कसरी भन्ने? खानेपानी संस्थानले यो ढुङ्गा बालुवा बेचेर कति कमाएको छ, खानेपानी संस्थानले अर्को धन्दा पनि गरेको छ भनेर के नभनी प्रश्न देखिएको छ त।
हामी यस्तो भएपछि भन्न खोज्यौँ, चाह्यौँ
होइन खोजेको होइन, प्रश्न छ। यो माल उठाएर त्यहाँ राखेको छ, त्यो बेच्नलाई हो, बेच्नलाई राखेको छ।
बेच्नलाई होइन सर,
अनि किन होइन? प्रश्न छ नि। तपाईँको नदीको माल, यो नदीको यो भू धरातल जमेको धरातल खोलेर बिगारेर अनि यो माल लगेर उता लगेर थुपारेर बेच्नलाई राख्ने त्यो हुन्छ तरिका?
किन लगाउनु भएको
सर? जुन हाम्रो फाउन्डेसन खन्नुपर्ने त्यही छ, त्यो फाउन्डेसन चाहिँ 6 मिटर गहिरै 6 मिटर चौडाइ खन्दाखेरि माल
त्यस्तो पनि हुन्छ।
तपाईँले अब त्यहाँ लगेको देखियो भने के गर्ने तपाईँलाई भन्नुहोस् त?
कारवाही गर्नु सर। म जे अब तपाईँहरूले जानेकै के गर्नुपर्ने नियमअनुसार म त त्यहाँ खाली राख्नलाई मात्रै त्यहाँ राख्नु, यहाँ राख्यो भने लैहाल्छ सर।
के कारवाही गर्ने?
होइन, यहाँ राख्यो नि यो गर्न दिनु भएन तपाईँहरूले।
यो त तपाईँले गर्नै नदिने कुरो भयो अब।
यो खाली ठाउँमा, त्यो खाली ठाउँमा चाहिँ मैले त्यहाँ खनेर
होइन, हामीले अहिले आएर देख्यौँ, 5-6 वर्ष अगाडि त खानेपानी संस्थानले यहाँ यसरी उत्खनन गरेको आज होइन, हिजोबाट हो। ऊ तपाईँको ढोडेनीमा पाइप बिछाउने भनेर त्यसरी नै खन्यो, त्यसरी नै खन्यो, तर माल अन्त बेच्यो, तर पाइप बिछाएन त्यहाँ, त्यत्तिकै छोड्यो।
हामी यस्तै गर्नुहुन्छ।
निकासनको प्राविधिकले कति खन्नु, डाइभर्सन गर्न कति खन्न पाइने हो, त्यो मापदण्ड वातावरणीय मापदण्ड पालना गरेको हुनु पर्यो जोसुकैले, चाहे जनता होस्, चाहे चाहिँ कार्यालय होस्, चाहे स्थानीय निकाय होस्, मापदण्ड अनुरूप विकास त रोक्नु भएन, मापदण्ड अनुरूप काम गर्नुपर्छ। त्यो नगरेकै कारणले यत्रो 5 मिटर गयो भने अब माथि तानिदिन्छ यो सर्लक्कै, सर्लक्कै तानिदिएपछि सेतीले बर्खा तानिदिएपछि यो झन् खाडल भएर जाने अवस्था रहेको छ र कटौराको संरचना खानेपानी संस्थाले भन्दा त्यो भत्कने क्रममा छ, फेरि त्यही लगानी गरिरहेछ। त्यसपछि राख्यो भने मात्रै यो संरचना रहन सक्छ, नत्र गाह्रो छ।
भनेपछि अब यो गहिरिएर जाँदैछ,
अब जान्छ,
अझै होइन, यसरी गइरहेपछि त अझै गइरहेर जान्छ, केले पुर्ने यहाँ, के ल्याएर पुर्न सकिन्छ अब यहाँ?
गहिरिएर जान्छ।
अब यो गिटी बालुवा यहाँ बगाएर लान्छ।
अहिले गएको छ नि उहाँबाट अनि फेरि यसरी खानु परेन फेरि।
कुरा अर्को हुन्छ।
त्यस्तो साह्रो पनि हुँदैन यो, त्यस्तो साह्रो पुरेपछि पनि त्यति साह्रो असर चाहिँ गर्दैन।
पुरेपछि त
होइन सर, अब ढुङ्गा छैनन्, यो बालुवा हाल्ने हो, बालुवा रहन्छ यहाँ, बगाउँछ नि।
खोज्ने चाहिँ हुँदैन।
प्लिज शुभ नाम हजुर?
मेरो घनश्याम तिमिल्सिना, मेरो घर त यहाँ पोखरा 25 हेम्जा।
हजुर।
म यो सेती बचाउ अभियानको अहिले तदर्थ समितिको सदस्य हजुर।
हजुर।
त्यही भएर हामी अब यो सेती बचाउमै भर्खर हाम्रो अब हेमराज सरको अध्यक्षतामा तदर्थ समिति गठन भएको छ।
हजुर।
हामी त्यही दौडानमा यो कसरी हुन्छ सेती बचाउने पक्षमा छौँ। त्यही विषयले आज
तपाईँले यो पृष्ठभूमि देखिहाल्नुभयो, यो खनेर सेती नदीको पानी उता लगेर यतापट्टि खानेपानीको पाइपहरू जोगाउने भन्ने कुरो आइरहेको छ। अब यसलाई एक खालको पानी जोगाउनु त पर्ने नै होला।
हो, होइन, खालि पम्पले तानेर फाल्न पर्यो, कस्तो पानी भएका ठाउँ पनि काम गर्छन् होइन। यो खनेपछि त उहाँहरूले पुर्छु भन्नुहुन्छ, अब यो पुरिँदैन क्या, पुरियो नि अहिलेको बर्खाले स्वात्तै लाने हो, अब यहाँ डौडारो पर्यो, त्यसकारण तल चेक ड्याम हाल्न पर्यो।
चेक ड्याम नहालिकन यो काम सुरु हुन नदिने हो।
यो चाहिँ के भनौँ, यो चेक ड्याम यो आँखा छारो हाल्ने चेक ड्याम नहाली, किनभने
यो तदर्थ समितिको सदस्य हुँ र यो अहिले जुन यहाँ जुन कार्य भइरहेको छ, जुन उत्खनन गरिरहेको छ, केवल यो खानेपानीको पाइप बचाउनुको निम्ति, खानेपानी सहज रूपमा पोखरामा आपूर्ति गर्नको निम्ति यी वर्षेनी करोडौँ रुपियाँहरू लगानी भइरहेको छ र यो बालुवामा पानी हालिदिइ भइरहेको छ। यो संस्थानको र चाहिँ ठेकदारको र अनि नगरपालिकाको चाहिँ मिलोमतोमा यी कामहरू भइरहेका छन्। र आज यहाँ स्वयं यस्तो पत्रकारहरू आउँदा खानेपानी संस्थानकै हाकिम साहब आउँदाखेरि पनि यहाँ कुनै एउटा जनप्रतिनिधि आइरहेको अवस्था छैन। न नगर 25को कुनै प्रतिनिधि आउनुभएको छ वडा अध्यक्ष समेत, न चाहिँ नगरपालिकाबाट कोही आइएको छ, न ठेकदारको कोही प्रतिनिधि छ यो दोबिल्लामा। आज यहाँबाट निकालिएका ढुङ्गाहरू पुरै पुरै लैएको छ, पुरै चोरी निकासी भइरहेको छ। अब यो कुनै हालतमा रहनेवाला छैन। अब यसले चाहिँ यो विकासको नाममा विनाश भइरहेको छ।
हाम्रो अलिअलि मात्रै छ माथि, देखिरहेको छ ठुल्ठुलो ढुङ्गाहरू।
कामले हुँदैनन्। एउटा टेबलमा हाकिमहरूको र वडा नम्बर 25 र 19 का सरोकार समितिका मान्छेहरूको नियन्त्रणमा गर्दाखेरि के के काम गर्ने त नि भन्ने कुरा नीतिगत हिसाबले तुरुन्त यो लिखित हिसाबले काम गर्न पर्यो भन्ने हुन्। दुईटैले लिखितले काम गर, यो चाहिँ समाधानका बाटा हुन्छन्। नत्र एउटरी आछ रोकेको छ एकथरी भोलि त अब 2 महिना त बर्खा लागिहाल्छ, 2 महिना।
यहाँ चेक ड्याम बनाउन भन्दा अगाडि नै बर्खा लाएर फालिदियो भने हेर्नुहोस् हालत। त्यो भएर यसलाई पनि मध्यनजर गर्नुपर्ने छ। त्यो भएर अफिसमा बसेर टेबलमा को को बस्दा ठिक हुने हो त नि, को को गर्दाखेरि कहाँ चिरियो त नि चेक ड्याम हाल्ने, यो पनि एकदम जागिरीका साथ गएर चेक ड्याम बनाउन जरुरी पनि छ र कहाँ चिरी बनाउने कुनै संस्थान र महानगरले जिम्मा लियोस्, त्यसपछि सबै कुरा तयार
सरले भन्नुभयो त नि, हामी
अहिले हामीसँग
हुन्छ।
ढुङ्गाको भयो नि 3-4 ठाउँमा ढुङ्गाको भयो नि।
पोखराका मेयर लिएर यहाँका प्रकाश सरसँग कुराकानी गर्दैछौँ। सर नमस्कार। प्रकाश सर नमस्कार।
नमस्कार।
हामी अहिले लाइभमा छौँ। सर, यो अहिलेको यो समस्यालाई समाधान त गर्नुपर्ने नै हुन्छ सर।
त्यही समाधान गर्नको लागि हामी
यो के भइरहेको छ, कसरी होला सर? जनताको कुरा सुनिसक्नुभयो, पृष्ठभूमिमा सुन्नुभयो, अब यसलाई कसरी समाधान गर्न सकिन्छ होला सर?
हजुर हजुर अब यसो यहाँको प्रमुख समस्या मैले घाट देखेँ होइन, त्यो नगर पहिलेदेखि यो घाट सञ्चालन गरेको भएर त्यो उत्खनन धेरै भएर खोलाहरू गहिरिएको मैले देखेँ।
हजुर हजुर हजुर
यसलाई बचाउ गर्नको लागि चाहिँ हाम्रो यसमा पाइप पनि हाम्रो सबै पोखराको लगभग 90% सप्लाई यसैबाट हुन्छ होइन, यो पनि खतरामा छ।
हजुर हो।
यसलाई हामीले खोलालाई थोरै टेम्पोररी डाइभर्ट गरेर यहाँ हामीले डाइभर्सन गरेर ढुङ्गाको ठुल्ठुलो घन्टी हालेर खोलालाई थोरै यता बगाउन सकिन्छ कि भनेर त्यो उपाय गर्दैछौँ।
के देखिन्छ, के देखेको भनेको विश्वास हुन्छ र?
हजुर
अलि यो गहिरो भयो भन्ने कुरा छ, अनि चेक ड्यामका कुराहरू छन्, चेक ड्यामको कुरा तपाईँहरू समाधान गर्न सक्ने अवस्था होइन?
सर, अब हामीले त्यो ड्याम बनाउनको लागि छ नि त्यो ठाउँमा खाल्टो खन्नको लागि योभन्दा यो सतह गहिरो हुन्छ कि जब यसको बेस बनाउँछ नि खोला यसरी गर्दाखेरि यसको बेसभन्दा यो गहिरो हुन्छ, त्यही भएर यो थोरै हामीले गहिरो खनेको आवश्यक परेको पानी सब यता डाइभर्ट गर्नको लागि होइन।
हजुर। ए हजुर, अहिले चाहिँ आदरणीय बुवा
उहाँले हामीले एकदम रोकेका छौँ होइन। यो यहीँ जुन पहिलेदेखि चलेको घाटले हो, यसलाई चाहिँ रोक्न तपाईँ हामी सबै मिलेर यो घाटलाई रोक्नु जरुरी छ।
हजुर जरुरी छ। हस् सर।